नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, करिब 60 लाख रुपियाँ बराबरको गुलाबको फूल भारतसँग किनेर त्यसको 1 लाख भन्दा बढी स्टिक आयात गरी नेपालमा यसपालिको भ्यालेन्टाइन डे मनाइएको न्युज छ। यो मात्रा अघिल्लो वर्षको तुलनामा 15% बढेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष लोकनाथ गैरेले जनाएका छन्। यसबाहेक भ्यालेन्टाइन डेकै लागि भनेर आयात गरिएका ग्रिटिङ्स कार्ड र अन्य उपहारको रकमबारे यकिन हिसाब नभए पनि गुलाबको फूलभन्दा महँगो र बढी रकमको सामान आयात गरिएको व्यापारीहरूले जनाएका छन्। उसै पनि आयातित संस्कार, त्यसमा पनि आयात गरिएकै गुलाबको फूल, ग्रिटिङ्स कार्डहरू र उपहारहरू, जसमार्फत करोडभन्दा बढी रकम अर्को देशलाई बुझाएर नेपालीहरूले क्या गजबसँग भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाए। यसरी संस्कारदेखि सामानसम्म सबै आयात गरेर मनाइने दिवसमा साटासाट गरिने प्रेम चाहिँ कति आयातित, परनिर्भर वा आत्मनिर्भर हुन्छ, यसबारे कुनै धारणा नराखी हामीले आफ्नो देशको मौलिक संस्कार बिर्सिँदै आयातित संस्कारमा अभ्यस्त हुने जुन शैली अपनाइरहेका छौँ, जस्तो भ्यालेन्टाइन डेका लागि लाखौँ लाख बराबरको गुलाबको फूल आयात गरेर यो दिवस मनायौँ, यसै गरी अरू धेरै दिवस र पर्वहरू मनाउने नेपाली शैली अनि यसमार्फत बढिरहेको परनिर्भरताको एक हिस्सा आजको पावर न्युजमा।
एउटा कटु सत्य, पछिल्लो समय हामी आफ्नो मौलिक पर्व भन्दा पनि आयातित पर्व मनाउन निकै उद्धत छौँ र यस्ता पर्वमा प्रयोग गरिने साधनहरू पनि आयातित नै प्रयोग गरेर हामी आफूलाई आधुनिक र विकसित देखाउन प्रयत्नरत छौँ। सन्दर्भ भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा आयात हुने गुलाबको फूल र उपहार सामग्रीको व्यापारको हो। हामी कति परनिर्भर छौँ भन्ने तथ्यको एउटा पाटो। आयातित पर्व भ्यालेन्टाइन मनाउन मात्रै करिब 60 लाख मूल्य बराबरको फूल भारतबाट आयात भएको छ। त्यस्तै भ्यालेन्टाइनको अवसरमा उपहार दिनका लागि लाखौँ रुपियाँ बराबरको ग्रिटिङ कार्डदेखि कृत्रिम फूलको गुच्छा पनि भारतबाटै आयात भएको छ। यससँगै प्रेमी प्रेमिकाले उपहार स्वरूप दिने अन्य सामग्री जस्तै कपडा, कुनै ग्याजेट, सजावटका सामग्री वा कुनै श्रृङ्गार सामग्री नै किन नहोस्, सबै सबै आयातित नै छ। एउटा पर्व मनाउँदा हाम्रो अर्थतन्त्र झन कमजोर बन्दै गइरहेको एउटा उदाहरण मात्रै हो यो। भ्यालेन्टाइन डे हिउँद याममा पर्ने भएकाले यो समय नेपालमा खासै फूल उत्पादन हुँदैन, जसकारण पनि प्रणय दिवसको अवसरमा प्रेम भाव साटासाट गर्ने गुलाबको फूलमा पनि भारतकै भर पर्नु परेको हो। फूल व्यवसायीहरूका अनुसार यो वर्ष भ्यालेन्टाइन डेकै लागि करिब 60 लाख मूल्य बराबरको 1 लाख भन्दा बढी स्टिक गुलाबको फूल भारतबाट आयात भएको छ।
अहिलेको अवस्था हामी यति दयनीय छौँ कि रेलमा भन्नुपर्दाखेरि हामीले यो सबै गुलाबहरू अहिले इन्डियन चलाइरहेछौँ। कारण किन भन्दा नेपालमा चिसो बेलामा गुलाब फक्रिँदैन, एकदमै कोपिलामै त्यो फक्रिन लायकको नै हुँदैन। चिसोमा चाहिँ नेपाली गुलाबहरू त्यति राम्रो हुँदैन। त्यही भएर हामीले भ्यालेन्टाइनमा प्राय इन्डियासँग डिपेन्ड हुनै पर्ने अवस्था छ।
फुल चाहिँ यो चाहिँ रोज त विशेष रूपमा हामी इन्डियाबाटै इम्पोर्ट गर्ने हो।
फुल त्यो दिल्लीदेखि आएको, कलकत्ताबाट आएको, त्यो 70 रुपियाँ जाने रोज दिल्लीदेखि आएको होइन, अनि त्यो 50 जाने रोज कोलकातादेखि।
छ सबै ओकेजनहरू मान्छेले मनाइरहेको हुन्छन्। यो प्रणय दिवस पनि राम्रोसँग मनाउँदा केही नराम्रो केही पनि छैन। माया बाँड्ने त सबैलाई राम्रै लाग्छ नि होइन। सबै दिन भ्यालेन्टाइन जस्तै मनाउनु सबैले होइन, यो पनि एउटा ओकेजन हो, त्यसलाई राम्रोसँग मनाउँदा राम्रै हुन्छ।
आकार, रङ र गुणस्तरका आधारमा एक स्टिक गुलाबको फूलको मूल्य 30 रुपियाँदेखि 60 रुपियाँसम्म पर्छ। नेपालमा गुलाबको फूलको आयात पुष्प व्यवसायीहरूले आफ्नै तरिकाले गर्ने गरेका छन्।
यही आज त यही रोजै हो। हजुर, आज यही भ्यालेन्टाइन डे अनि अरू अरू भन्दा आज अरू फुल त्यति छैन, रोजै गइरहेको छ।
कति रुपियाँदेखि कति रुपियाँ दामसम्म छ?
आज 60, 60देखि 100सम्म। अब अरू दिनमा चाहिँ यो मिक्स फ्लावरहरू हुन्थ्यो, तर आज चाहिँ रोजहरू नै विशेष छ।
रोजमा पनि के रेड रोज मात्रै हो कि अरू कलर?
रेड रोजै छ, अलिअलि येल्लो, नभए रेडै हो।
नयाँ युवा पुस्ताहरू छ, त्यो सबै पलायन भएको छ। अनि जो चाहिँ किन्न सक्नेहरू पनि पलायन भएको छ। अर्को चाहिँ नाकाबन्दीले पनि होला सायद, केटाहरू चाहिँ युवाहरू युवतीहरू आउन नसकेको कारण पनि त्यही होला।
देश भूकम्पका कारण र नाकाबन्दीले थिलथिलो भएका बेला प्रेम प्रस्तुत गर्न उपहार दिने आयातित फूलको बिक्री अघिल्ला वर्षहरूको भन्दा यस वर्ष धेरै भएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष करिब 15% बढी फूल भारतबाट ल्याइएको तथ्याङ्क छ। यो त फूलको सन्दर्भ मात्रै हो। त्यस्तै आयातित ग्रिटिङ कार्ड र अन्य उपहार सामग्री पनि भारत वा अन्य देशबाट आयात भएको छ। आफ्नो परनिर्भरताको ख्यालै नगरी आइतबार प्रेमीका लागि गुलाबको फूल, ग्रिटिङ कार्ड र अन्य उपहार सामग्री किन्न उपहार पसल पुगेका युवा युवतीको भनाइ सुन्नुहोस्।
प्रेम दिवसको दिन हामी अब घुम्दै घुम्दै बुढाबुढी छोरी परिवारै आएका छौँ।
भ्यालेन्टाइन नेपालमा त अब खासै त हुँदैन होइन, भने पनि लाइक अब कपल्सहरूले कहिले कुनै कोही चाहिँ मुभीहरूमा गएर होइन, डेटिङहरू अथवा कुनै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा गएर मनाउँछ। म चाहिँ यता अब बोयफ्रेन्डको लागि गिफ्ट किन्न आएको अनि हेर्दैछु।
भ्यालेन्टाइन डे भनेको चाहिँ एउटा लभ सेयरिङ गर्ने डे हो। त्यही कारण सबै विश्वभरि आज प्रेम दिवस भनेर मनाइरहेको कारण म पनि मेरो गर्लफ्रेन्डको लागि एउटा गिफ्ट हेर्न आएको यहाँ आर्टिस्टमा। सर आज रेड रोज दिने, रेड डे भनेर चिनिन्छ आज, त्यो रेड रोज दिन्छु म।
म चाहिँ म्यारिड हो होइन, म चाहिँ मेरो हस्बेन्डको लागि रोज लिएर जाँदैछु होइन।
हाम्रो घर चाहिँ धनकुटा हो होइन। मेरो चाहिँ अब गर्लफ्रेन्ड पनि वहीँ भएको हिसाबले गर्लफ्रेन्डलाई सम्झिने, फोन गर्ने अनि यसरी नै बितिरहेको छ।
चाहिँ नेपालको सन्दर्भमा अब विकृति फैलिएको छ होइन। प्रेम दिवसले गर्दाखेरि अब पहिले यो खास इतिहास यसको फाल्टै देखिन्छ होइन, यो सुरुवाती भएको इतिहास चाहिँ फाल्टै देखिन्छ। अब अहिले नेपालमा चाहिँ धेरै जसो चाहिँ केटाकेटी जाने होइन, अब चाहिँ अगालो मार्ने बस्ने त्यस्तो चलन छ होइन। त्यो खालको चाहिँ नभइदिए हुन्थ्यो भन्ने हो होइन। अब म चाहिँ अब खास अहिले यहाँ अनुराष्ट्रिय महाधिवेशनको लागि आएको, यसको लागि यहाँ आएको। अब यहाँ खासै अब मान्छे त्यत्रो चिनजान छैन, अब गर्लफ्रेन्ड पनि उतै भएकोले यतै चाहिँ साथीभाइहरू घुम्ने रमाइलो गर्ने त्यति नै छ सर।
पसलेहरू पनि भनिरहेका छन्, भ्यालेन्टाइनमा आयातित सामग्रीको व्यापार बढेको छ।
सफ्टवेयरदेखि लिएर रेड रोजदेखि लिएर सबै पर्फ्युमहरू सबै गइरहेछ। हजुर, एज अ होल सबै नै गइरहेछ भनौँ।
2072 सालको कुरा गर्ने हो भने धेरै प्रब्लमहरूमा हामी गुज्रेर आइरहेछौँ, तर पनि हाम्रा जुन भनौँ न हाम्रा नेपालीहरूले चाहिँ यति भ्यालेन्टाइनलाई पनि सेलिब्रेट गरिरहेको छ, त्यो नै हाम्रो लागि खुसीको कुरा हो।
भ्यालेन्टाइन अर्थात् प्रणय दिवस, यो हाम्रो मौलिक पर्व पनि होइन। यद्यपि यो पर्व मनाउनै हुँदैन भन्ने पनि होइन, तर आफ्नो धरातल नै बिर्सिएर आयातित पर्व मनाउन आयातित सामग्रीको प्रयोग बढाउँदा हाम्रो परनिर्भरता झन बढ्छ कि चिन्ता बढेको छ। के हो भ्यालेन्टाइन? यो पर्व पहिले पश्चिमी देशहरूमा क्रिस्चियन समाजमा मात्र प्रचलित थियो, तर आज यो बहुप्रचलित पर्व भएको छ। अङ्ग्रेजी क्यालेन्डर अनुसार 14 फेब्रुअरीमा मनाइने भ्यालेन्टाइन डेको प्रभाव नेपालको सहरी क्षेत्रमा बढ्दै गएको छ। भ्यालेन्टाइन डेको इतिहास रोमबाट सुरु भएको हो। तत्कालीन रोमन साम्राज्यमा सैनिकलाई प्रेम गर्न र प्रणय गर्न प्रतिबन्ध थियो। यो व्यवस्थालाई बेवास्ता गरी एक रोमन चर्चका सन्त भ्यालेन्टाइनले सैनिकको विवाह गराएको थाहा पाएपछि रोमन राज्य सत्ताले उनलाई जेल हालेको थियो। जेलमा रहँदा उनले जेलरकी छोरीको स्वास्थ्य उपचार गराएका थिए र उनलाई मृत्युदण्ड दिनुअघि भ्यालेन्टाइनले जेलरकी छोरीलाई विदाई पत्र लेखेका थिए। त्यसकै आधारमा क्रिस्चियन समुदायले यसलाई प्रेम दिवसको रूपमा मनाउन थाल्यो र यो अहिले विश्व प्रचलित भएको छ।
प्रेम दिवसलाई जुन आयातित संस्कृति त भनिन्छ, तर हाम्रो तुलसी दाईले पनि अघि पनि भन्नुभयो, जहाँसुकै फुले पनि जहाँसुकै फले पनि सुन्दर कुरा सुन्दर नै हुन्छ। त्यस कारणले जहाँसुकै फुलेको चिज पनि त ल्याउनु त सकिन्छ नि। यस आधारमा आयातित संस्कृतिकोमा ल्याए पनि ल्याएका छौँ, हो आयातित संस्कृति हो, तर यो संस्कृतिलाई चाहिँ हामीले विकृतिकै रूपमा चाहिँ सोचिहाल्नु पर्ने चाहिँ छैन। र तपाईँले भन्नुभयो पहिले र अहिलेमा के फरक छ भनेर, वास्तवमा अहिले अलिकति खुला भएको छ। पहिले एउटा एक किसिमको एउटा बन्धन जस्तो अथवा प्रेमको कुरा अथवा यस्ता कुराहरू आफूभन्दा ठुलो मान्यजनसँग गर्न नहुने जस्तो, मानव बिहे गर्दा पनि घुमाउरो प्रकारले आमालाई बुहारी चाहियो भन्ने हिसाबले, बुझ्नु नि तपाईँलाई, त्यस किसिमको प्रकारले अगाडि बढिन्थ्यो भने आज खुलाम खुल्ला रूपमा बढ्नु परेको पनि छ र बढिरहेका पनि छन्। त्यसको लागि प्रेम दिवस एक अर्थमा अवसर त हो, तर प्रेमलाई केवल यतिमा मात्रै साँघुरो रूपमा मात्रै चाहिँ राख्नु भएन, किनकि यो प्रेमलाई चाहिँ हामी व्यापक रूपमा भनौँ न, यो प्रेमलाई जुन कुरालाई चाहिँ सम्पूर्ण मानव समुदायलाई, सम्पूर्ण मानव जीवनलाई ताकि सुन्दर बनाओस्, किनकि प्रेमको अर्थ आँसु होइन, प्रेमको अर्थ जीवन हो।
भ्यालेन्टाइन र नेपाली समाज। प्रेम गर्न कुनै विशेष दिन चाहिँदैन अनि प्रेमीलाई उपहार दिन कुनै निश्चित दिवस चाहिँदैन। मनाउने नै हो भने पनि नेपालमा परम्परागत र मौलिक प्रेम पर्वहरू छन्, जुन मनाउन कुनै महँगो आयातित उपहार दिनु पर्दैन। सीता पार्वतीको प्रणय कथामा आधारित श्री स्वस्थानी व्रत पर्व, रति र कामदेवको पूजा गर्ने वसन्त उत्सव पर्व, फागुको फुक्काफाल उत्सव, भगवान कृष्णले गोपिनीसँग गरेको रासलीलाको सन्दर्भ आदि थुप्रै परम्परागत धार्मिक र मौलिक प्रेम पर्वहरू छन्। यहाँ प्रेमको भावना व्यक्त गर्ने पर्वको अभाव छैन। यद्यपि उदार समाजमा पर्व मनाउने छुट सबैलाई हुन्छ नै, तर त्यसको जग र उचाइ कतै हाम्रै आँगनमा पो छ कि खोज्न सक्नुपर्दछ। आफ्नै समाजमा रहिरहेको पर्वलाई बेवास्ता गरेर बाह्य संस्कृतिबाट प्रेरित पर्वहरू मनाउन किन हामी आयातित सामग्रीको प्रयोगलाई प्रोत्साहित गरिरहेका छौँ? यसले हामीलाई झन बढी परनिर्भर बनाइरहेको त छैन? गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।
दर्शकवृन्द, उसै पनि गरिबीमाथि बढेको गरिबी बीच नेपालीहरूलाई वर्षभरि आफ्नै चाडपर्वहरूले त थिचेकै छ, त्यसमा पनि विदेशबाट आयातित संस्कार स्वरूप विभिन्न दिवस र पर्वहरूले आर्थिक रूपमा झन्झन कमजोर पारिरहेको छ र परनिर्भरता बढाइरहेको छ। अनि हामी आर्थिक रूपमा जति नै कमजोर भए पनि संसारका जहाँसुकैबाट आयातित संस्कारलाई सहजै अपनाइदिने अनि सरसापट वा ऋण गरेर भए पनि पर्व मनाउने, दिवस मनाउने उदार तर कमजोर छौँ। यस बारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेको अवसरमा नेपालीले गरेका खर्च र यसको परनिर्भरताबारे बोलिरहेका छौँ हामी। र यो कुनै एक दिवसको मात्र विषय होइन। नेपालीहरू आफूलाई आधुनिक देखाउन हर सम्भव कोसिस गरिरहेका हुन्छन् र आयातित संस्कारमा घुल्न सके मात्र सभ्य भइने भ्रममा देशको मौलिकता अनि अर्थतन्त्रलाई कमजोर पारिरहेका हुन्छन्। जस्तो एउटा उदाहरण भ्यालेन्टाइन डे, गुलाबको फुल आयात र हाम्रो अवस्था। यस बारेको पावर न्युजमा अब प्रस्तुत छ भ्यालेन्टाइन डे मात्र नभई नेपालीहरूले मनाउने अन्य चाडपर्व, दिवस र संस्कारमा पनि हामी कसरी अरूकै भर परेर रमाइरहेका छौँ, यस बारेको एक समीक्षा।
आइतबार हामीले प्रणय दिवस मनायौं, तर यस दिवसका दिन प्रयोग हुने ग्रेटिङ्स कार्डदेखि गुलाबको फुलसम्म भारतबाट आयात गरेर ल्यायौं। रोमबाट सुरु भएको यो एक आयातित संस्कृति हो हाम्रा लागि, तर पनि हामीले विभिन्न कार्यक्रम गरी यो मनाएका छौँ। हामी हरेक चाडपर्व मनाउँछौँ, अझ आयातित पर्वहरूलाई त हामी झन धुमधामका साथ मनाउँछौँ, तर ती सबै चाडपर्व मनाउँदा प्रयोग हुने सबै वस्तुहरूमा हामी परनिर्भर छौँ।
चाहे क्रिसमस हो, चाहे न्यु इयर हो, चाहे हाम्रा दसैँ हुन्, चाहे हाम्रा तिहार हुन्, चाडपर्वहरू एक वा अर्को प्रकारले अब विविध क्षेत्रको उत्पत्ति गरिएको जति पनि सामग्रीहरू छन् ती आदान प्रदान गर्ने, किनमेल गर्ने, बेचबिखन गर्ने त्यो क्रमशः बढ्दै जान्छ र जानु स्वाभाविक पनि हो, किनभने हामी बन्द भएर बस्दैन। अब संसार एउटा गाउँ भइसक्यो, एउटा भिलेज जस्तो भइसक्यो। अब हामी एक ठाउँबाट अर्को ठाउँमा इन नो टाइम कम्युनिकेसन गर्न सक्छौँ, सञ्चार गर्न सक्दछौँ। त्यस्तो स्थितिमा ग्लोबल कन्टेक्स्टको कल्चरहरू हामी कहाँ आउनु अस्वाभाविक होइन। हाम्रो आफ्नो मौलिक संस्कृतिलाई तिलाञ्जली दिएर हाम्रो सांस्कृतिक अस्तित्वलाई बेवास्ता गरेर बाहिरबाट आयातित गरेको संस्कृतिले छोप्न लगाउने दिने भन्ने पक्षमा निश्चित रूपमा म छैन र म पनि सतर्क छु कि हाम्रो सांस्कृतिक अस्मिता र अस्तित्वमा आघात पुग्ने गरिकन यसले चाहिँ हामीलाई छोप्नु चाहिँ हुँदैन। तर हाम्रा कुराहरू मिसिँदै जान्छन् र आउँछन् र त्यसलाई हाम्रो रङमा ढालेर हामी अगाडि बढाउँदै लान्छन् भने त्यसमा बढी चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन भन्ने ठान्छु।
विदेशबाट आयातित पर्वहरू मात्र होइन, हामी सबै चाडपर्व मनाउँदा परनिर्भर भइरहेका छौँ। भन्नलाई देशका 65% भन्दा बढी नागरिक कृषि पेसामा निर्भर छ भन्छौँ, तर ती चाडपर्वहरूमा प्रयोग हुने कृषि वस्तु हामी भारतबाट खरिद गर्दछौँ। दसैँ तिहार जस्ता ठुला चाडपर्वमा हुने धेरैजसो वस्तुहरू हामी भारतबाट खरिद गर्दछौँ। जस्तो कि दसैँमा मासुका लागि भारतमा निर्भर छौँ भने तिहारमा प्रयोग हुने फुल, रङ, मसला र अन्य वस्तुमा पनि भारतकै भर पर्नुपर्ने हाम्रो बाध्यता छ। त्यस्तै जनै पूर्णिमामा प्रयोग हुने गेडागुडी होस् या फागु पूर्णिमामा प्रयोग हुने रङहरू नै किन नहोस्, हामी सबैजसो भारतबाटै भित्र्याएर प्रयोग गर्दछौँ। त्यसबाहेक पनि खाद्यान्न सामग्रीमा हामी अझ बढी परनिर्भर छौँ। दाल, चामल, मकै, गहुँ, तरकारी, फलफुल हरेक कृषि उत्पादनमा भारतको भर परिरहेका छौँ र चाडपर्वमा भारतबाट भित्र्याएर आफ्नो जोह गर्ने गरेका छौँ। चाडपर्वमा अत्याधिक जसो खरिद हुने सबैजसो सामग्रीहरू हामी भारतबाट भित्र्याउँछौँ र चाडपर्व मनाउने गर्दछौँ। हामी संस्कृतिमा जति नै वैभवशाली भए पनि त्यस अनुरूप हाम्रो व्यवहार स्वावलम्बी छैन। हामीले आयात गर्ने सामग्रीहरूको सूची तयार गर्ने हो भने निकै लामो छ। वार्षिक 7 खर्ब 84 अर्बको आयात गरेर हामी आयातित संस्कृतिमा रमाइरहेका छौँ। हामी वैशाख 1 गतेको नयाँ वर्षलाई भन्दा बढी जनवरी 1 को दिनलाई महत्त्व दिन्छौँ भने हाम्रो विवाह पञ्चमी या यस्तै दिवसहरूलाई भन्दा बढी प्रणय दिवसलाई महत्त्व दिन थालेका छौँ। आफ्नो पहिचानलाई भन्दा पनि हामी अरूको पहिचानलाई बढी स्वीकार गरेर अगाडि बढेका छौँ। हामी आफै केही उत्पादन गर्दैनौँ र अरूले उत्पादन गरेका सामग्रीहरू ल्याएर त्यो पनि अर्कैको दिवस मनाउने गर्दछौँ। यो कस्तो संस्कृतिमा हामी रमाइरहेका छौँ र कतिसम्मको लाजमर्दो स्थिति छ भन्ने तथ्य यसले देखाउँछ।
दर्शकवृन्द, भ्यालेन्टाइन डे मनाइएकामा यहाँ कसैको केही आपत्ति छैन। मात्र जानकारीका लागि यो प्रसङ्ग उल्लेखनीय छ कि पुरापुर आयातित संस्कार मनाउनका लागि लाखौं करोडौंका सामान आयात गरेर हामी आफ्नो अर्थतन्त्र र मौलिकतालाई चाहिँ कमजोर पारिरहेका छौँ। यस्तै यस्तै विषयहरू हुन् जसले हामीलाई भ्रमपूर्ण सभ्यता बनाइरहेको होला, तर तथ्यपूर्ण गरिब र कमजोर पारिरहेको छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।